एकदम हामी नै अस्मिता दिदी नै जित्नुहुन्छ भनेर त्यही अभियानमा हामी लागिरहेका छौँ।
एकदमै धेरै सपोर्ट पाइरहेछौँ हामीले।
पूर्वकै छिटी हो दिदी, उहाँलाई भोट गरिदिनुहोस्, जिताइदिनुहोस्, त्यही भन्छु। अब पहिलो नेपाल आइडल चेली बनाइदिनुहोस्।
तर अहिले आएर सुमित पाठक एकदमै राम्रो एउटा सङ्गीत साधक भनेर नि कसैले त जुनियर स्वर सम्राट पनि भन्नुभएको छ होइन।
दर्शकवृन्द स्वागत छ, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल विशेष अनि म हौ दिपेश गौतम। आज म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यानि कि आन्तरिक विमानस्थलमा रहेको छु। यो आन्तरिक विमानस्थलमा आज हामी नेपाल आइडलका दुई प्रतिस्पर्धीहरू सुमित पाठक र अस्मिता अधिकारीहरू आफ्नो गृह जिल्ला झापा जाँदै हुनुहुन्छ र झापा गएर पूर्वाञ्चलका आसपासका क्षेत्रहरूमा आफूलाई आफ्ना फ्यानहरूसँग भेट्दै आफ्ना गीतहरू प्रस्तुत गर्नुहुनेछ र भोट माग्नुहुनेछ। नेपाल आइडलको विनरका लागि उहाँहरू जोसिनु भएको छ र भोलिको दिनमा नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील रहेर साङ्गीतिक आवाज प्रस्फुटन गर्ने एउटा दौडानमा लाग्नुभएका दुई व्यक्तित्वहरू आज आफ्नो गृहनगर जाँदै हुनुहुन्छ र आफ्नो प्रस्तुति लिएर उहाँहरू आउँदै हुनुहुन्छ। सबैभन्दा बढी भोट लिएर नेपाल आइडल जित्ने दाउमा पनि हुनुहुन्छ। अब हेरौँ उहाँहरू कसरी जाँदै हुनुहुन्छ। करू पर्साई
यहाँ सम्पूर्ण सबैहरूलाई एकदम अस्मिता दिदी टप 4मा रहनु भएकोमा हामी एकदम हार्दिक बधाई दिन चाहन्छौँ। हामी नेपाली अस्मिता दिदी हामी नेपालको चेली भएर एउटा इतिहासमा एउटा नेपाली भएर के गर्नुहुन्छ भन्ने हामीलाई एकदम आशा छ। हामी सम्पूर्ण परिवारबाट अथवा फ्यानहरू सबैलेबाट चाहिँ हामीले अस्मिता दिदी नै जित्नुहुन्छ भनेर लागिरहेका छौँ। हामी सम्पूर्ण अब अस्मिता दिदीको लागि भनेर अब सपोर्ट माया अब गरिरहेको छौँ। अब त्यही नै हो।
अस्मितालाई सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नु भएन भने उहाँ डेन्टिस्ट हो, याद गरिराख्नुहोस्।
सपोर्ट सबैले गरिराख्नु भएको छ अनि गरिराख्नुहुन्छ भने हामीलाई एकदम आशा छ। एकदम हामी अब त्यही आशामा नै अहिलेसम्म अब त्यही माया आशाले नै यहाँ अस्मिताले पुऱ्याइराख्नु भएको हो। त्यही भएर एकदम हामी नै अस्मिता दिदी नै जित्नुहुन्छ भनेर त्यही अभियानमा हामी लागिरहेका छौँ।
यति धेरै माया दिनुभएको छ आम दर्शक महानुभावहरूले र धेरैभन्दा धेरै भोट दिएर सपोर्ट गर्नुभएको छ। अहिले दुई झापालीहरू होइन, अस्मिता र सुमित फाइनलमा पुग्न सफल हुनुभएको छ होइन। अब सम्भवतः चाँडै नै यो फाइनल पनि रिजल्ट आउट हुँदैछ। कतिको आशावादी हुनुहुन्छ अस्मिता अधिकारीले जित्नुहुन्छ भनेर?
हामी त एकदम 100% नै आशावादी छौँ। अब एउटा नेपालको अब पहिलो नेपाल आइडल महिला, पहिलो नेपाली अब महिला हुनुहुन्छ भने हामी त्यही भएर नि एकदम आशावादी छौँ। दुईजना झापाको भए पनि अब हाम्रो तर्फबाट चाहिँ हामी एकदम लागि परिरहेको छौँ, अस्मिता दिदी नै जित्नुहुन्छ भनेर। त्यही भएर हामी एकदम नै आशावादी नै छौँ। हजुर,
अस्मिताको सबैभन्दा राम्रो बानी के?
एकदमै सानै बच्चादेखि नै अब दिदीलाई देखिआएको, एकदम ज्ञानी स्वभावको, पढ्नमा पनि त्यस्तै आफ्नो मेहनत, हरेक कुरामा सङ्गीत क्षेत्रमा पनि सानैदेखि नै एकदम मेहनत गर्दै लागि पर्दै आइराख्नु भएको होइन। एकदमै पहिलादेखि नै अब डेडिकेसन, अब म सङ्गीत क्षेत्रमा के गर्छु भनेर एकदम डेडिकेसन भएर आउनुभएको, त्यसकै मेहनतको फल हो भन्न चाहन्छु म त। त्यही
सँगै हाम्रो साथीहरू पनि हुनुहुन्छ, आउनुहोस् आउनुहोस्। मैले हरू भनेर बोलाइसकेको छु, तिनैजना आउनुपर्छ। हजुरको नाम?
मेरो नाम निरज नेपाल, उहाँको भाइ।
निरज नेपाल। भाइ, मामाको छोरा।
हजुर, मामाको छोरा। हजुर,
मामाको छोराले कतिको सपोर्ट गरिराख्नु भएको छ?
एकदमै धेरै सपोर्ट गरिरहेको छु, साथीभाइबाट नि गरिदेऊ भोट गरिदेऊ भनिरहेको छु, त्यही हो।
अब यो कला प्रस्फुटन गरिरहेको माध्यम एउटा ठुलो प्लेटफर्म पनि हो होइन। यो प्लेटफर्ममा चाहिँ भोटिङ सिस्टमले राम्रो गीत गाउनेहरूलाई पछि पार्छ पार्दैन?
त्यस्तो त हुँदैन होला, अब भित्र अब के हुन्छ त्यो त थाहा छैन, छलकपट हुँदैन होला। अब हामीले अब जनताहरूले रुचाउने हो, जनताहरूले जति जसलाई भोट गर्छन् त्यही जित्ने हो।
सबैभन्दा बढी भोट आइरहेछ अस्मिताको, के भन्नुहुन्छ त?
आइरहेछ। अब फेरि नि भोट गरिदिनुहोस्, सिद्धिएको छैन नेपाल आइडल। अब एउटा पाइला छ, एउटा खुड्किलो छ, त्यो खुड्किलोमा हजुरहरूले भोट गरिदिनु भयो भने राम्रो हुन्छ। अब नेपालको पहिलो चेली नेपाल आइडल बन्नुहुन्छ, त्यही हो, त्यही भन्न चाहन्छु।
नेपालमा रियालिटी सोहरूमा नेपाल वानबाट एउटा भएको थियो पहिला होइन, त्यसमा विष्णु चेम्जोङ चाहिँ आइडल बन्न सफल हुनुभएको थियो। त्यस पछाडि यो बिग रियालिटी सो जो फ्रेन्चाइजको क्रमबद्ध छ नि, यो फ्रेन्चाइजको गर्ने एउटा, जस्तो एपिएन टेलिभिजनले नेपाल आइडल ल्याइरहेछ, कान्तिपुर टेलिभिजनबाट the voice of Nepal आइरहेछ होइन। यसमा चाहिँ पहिलो प्रतियोगी जो विनर बन्दै हुनुहुन्छ अस्मिता अधिकारी, त्यो भन्न मिल्छ?
अब कसरी, अफकोर्स हाम्रो तर्फबाट 100% दिदीले नि।
कोर्स नै हाम्रो तर्फबाट चाहिँ 100% नै हो। अब हाम्रो लागि त दिदी भइसक्नु भयो नेपाल आइडल, हामी त त्यही सोचेर आएर अगाडि बढिरहेको छौँ।
हजुर
त्यही
अब गोल्डन माइकधारी दुईजना हुनुहुन्छ होइन अन्तिम प्रतिस्पर्धीमा, सुदूरपश्चिमको एक ठिटो पनि हुनुहुन्छ, पोखराको एकजना हुनियार प्रतिभा जसले गोल्डन माइक पनि हात पार्नु भएको छ, झापाबाट पनि गोल्डन माइक हात पार्नु भएको छ र अस्मिता गोल्डन माइक हात नपारिकन पनि प्रशंसै प्रशंसा बटुलेर यहाँसम्म पुग्नु भएको छ। सम्भावना चाहिँ कति छ ल, तिनमा कति पर्छ, कति भन्न सक्नुहुन्छ?
हामी त 100% नै हुनुहुन्छ भने एकदमै लागिरहेको छौँ। त्यही नै हो हाम्रो सोचाइ त, दिदी नै हुनुहुन्छ भन्ने नै त्यसमै लागि परिरहेको छौँ हामी त। अब जनताहरूले पनि त्यति धेरै नै माया गर्नुहुन्छ, देश विदेशमा रहनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूले नै त्यति नै धेरै दिदीलाई माया गरिदिनुहुन्छ भन्ने हामी एकदमै त्यही सोचिरहेको छौँ हामीले त।
अब अहिले पूर्व जाँदै हुनुहुन्छ अस्मिता होइन, भोटिङमा भोट माग्नको लागि के भन्नुहुन्छ पूर्वमा रहेका सम्पूर्ण जनताहरूलाई, दर्शकहरूलाई, प्रिय मनहरूलाई?
हजुर, अब सबैलाई भोट गरिदिनु भन्छु है। अब पूर्वकै ठिटी, अब पूर्वकै ठिटी हो दिदी, उहाँलाई भोट गरिदिनुहोस्, जिताइदिनुहोस्, त्यही भन्छु। अब पहिलो नेपाल आइडल चेली बनाइदिनुहोस्, त्यही भन्न चाहन्छु।
सँगै अस्मिताको बहिनी पनि हुनुहुन्छ, आउनुहोस्। हजुरको नाम?
नमस्ते, मेरो नाम रक्षा बुढाथोकी।
हजुर,
म चाहिँ दिदीलाई धेरै जितेर आउनु भन्न चाहन्छु र नेपालमा अहिलेसम्म फिमेल सिङ्गर कोही पनि हुनुभएको छैन, दिदी हुनुहोस् हुनुभएको छैन, दिदी हुनुहोस् भन्ने भित्रैबाट इच्छा छ।
विनर हुनुभएको छैन।
अनि मैले साथै सबैजनाले सपोर्ट गरिराख्नु भएको छ, अझै सपोर्ट गर्दै गर्नुहोस् भन्न चाहन्छु।
यो समय चाहिँ पूर्वमा गएर अस्मितालाई सपोर्ट गर्नुपर्ने कतिको आवश्यक थियो कि थिएन?
पूर्वमा मात्रै होइन, यो नेपालभरि विश्वभरि जहाँबाट पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ, किनभने उहाँ छोरी चेली, नेपालकी छोरी चेली हो, यति अगाडिसम्म आइसक्नु भएको छ, सबैको साथको जरुरत छ भन्न चाहन्छु।
अब करुजी, अस्मिताजीलाई कहिलेदेखि चिन्नु भएको?
हजुर
सानैदेखि भन्नुभएको छ होइन? यो पढाइमा पनि एकदम अब्बल होइन, अब्बल है, गायनमा पनि एकदम अब्बल होइन, रूपकी पनि त्यति नै राम्रो सुन्दरी होइन।
हजुर, एकदमै सानैदेखि। हजुर हजुर हजुर
कसरी बुझ्नु भएको छ अस्मितालाई,
हजुर, सानैदेखि अब मेरो दिदीसँग चाहिँ सँगै एउटै क्लास पढ्नु भयो दिदीले, अनि त्यही भएर सानैदेखि नै अब एउटै क्लासमा दिदीसँगै पढेपछि सानैदेखि व्यवहार थाहा हुने भइहाल्यो। अनि एकदमै मेहनती क्या, जेमा पनि अब कुरा इन्ट्रेस्ट राख्ने होइन, एकदम जागर लगाउने। अनि गायन क्षेत्रमा पनि सानैदेखि अब क्लासको स्कुलमा पनि क्लासको अगाडि गीत गाउने, आफ्नो प्रस्तुतिहरू देखाउने, केही प्रोग्रामहरू भयो भने अब पछि नपर्ने, जेमा पनि अगाडि बढिराख्ने, एकदम ज्ञानी मेहनती र आफ्नो आफ्नो एमप्रति एकदम डेडिकेसन राख्छु, म गर्छु भन्ने एउटा भावना भएको म चाहिँ त्यही सम्झिन्छु मेरो दिदीलाई।
के भन्नुहुन्छ?
के भन्नु, त्यही हो। अब दिदीले अब एकदम ट्यालेन्ट हुनुहुन्छ, अब सानैदेखि अब मलाई नै दिदीले नै पढाएको, अहिलेसम्म म त्यहीँ बस्छु दिदीहरूकोमै।
त्यही भएर एउटा कान्छी अलिक लामो भएको तानेर।
होइन छैन त्यस्तो साह्रो त। अब त्यही हो, ट्यालेन्ट हुनुहुन्थ्यो पहिलेदेखि नै गाउने। सुरुमा चाहिँ भजन गाउनुहुन्थ्यो दिदीले, भजनहरू, अनि अब त्यहीबाट प्रोत्साहित भएर अब दिदीले क्लासहरू हालिदिनु भयो। अब त्यही हो, अब त्यहाँनिर राम्रो गर्नुभयो, त्यही भन्न चाहन्छु। अब राम्रो गर्नुहुन्छ, साथ पाउनुभयो भने, जनताको साथ पाउनु भने राम्रो गर्नुहुन्छ।
कुनै दिन त्यो पार्टिसिपेट हुँदाखेरि बटम थ्रीतिर कतै पर्दाखेरि अस्मिता आउट हुन्छ भनेर चिउ चिउ भएको दिन याद छ तपाईँलाई?
अब डर त भइहाल्छ नि, बटम थ्रीमा पर्नुहुन्थ्यो। अब मुटु नै यस्तो हुन्छ नि भित्र चिउ चिउ भएर आउने के, अब मुटु नै अब पर्नु भएन, त्यही हो, राम्रो गर्नुभयो।
करुजी, जस्तो यो सफलता प्राप्त भइसक्यो हुँदा र नहुँदामा कति फरक देख्नु भएको छ? जस्तो नेपाल आइडलको यो टाइटल जित्दाखेरि अस्मिताले पाउने सफलता र त्यसबाट टाइटल प्राप्त नगर्दाखेरि पाउने सफलतामा कति फरक देख्नु भएको छ, केही छ?
सफलता अब यहाँ नेपाल आइडल जस्तो अब यस्तो फ्रेन्चाइज सो नेपालमा आइरहेछ, अब पाएपछि सफलता त अब राम्रो नै भइहाल्छ होइन। छुट्टै अब एउटा अब नेपालीकी चेली अब पहिलोपटक अब यसरी आफ्नो स्थान पाउँदै हुनुहुन्छ, प्रथम स्थान पाउनुभयो भने चाहिँ हामी अब सफलता त धेरै नै सफलता भइहाल्छ नि त्यसपछिको कारण त अब।
अब पार्श्व गायनमा पनि उहाँको उच्च स्थान रहनेछ, हामीले अपेक्षा राखेका छौँ। तपाईँहरूले सोच्नु भएको, सम्झिनु भएको कार्यहरू एकदमै सफल रहोस्, अस्मिताले विनर बन्नुहोस् होइन। सबै पार्टिसिपेट एक से एक हुनुहुन्छ, सबैजना विनर बनेर आउनुहुनेछ, त्यो अपेक्षा राखौँ। तपाईँहरूले समय दिनुभयो र अस्मितालाई जिताउने अभियानमा लाग्नु भएको छ, यो अभियान पनि सफल रहोस्। तपाईँहरूलाई शुभकामना।
धन्यवाद धेरै धेरै, यहाँ हजुरले पनि यति धेरै समय दिनुभयो हाम्रो दिदीको लागि।
धेरै धन्यवाद।
अब यस्तो अब अभियान हजुरको पनि साथ छ यसमा, अब हजुर जस्तै सबैले गरेर नै अब हाम्रो नेपाल दिदी अस्मिता अधिकारी अब अगाडि बढ्नुहुनेछ। हजुरलाई पनि धेरै धेरै धन्यवाद।